यो दार्जिलिङको तर्फबाट हामी तिरङ्गा यात्राको कार्यक्रम सुरु गर्न लागिरहेछौँ र यो जिल्ला स्तरीय तिरङ्गा यात्राको कार्यक्रममा उपस्थित हाम्रो भारतीय जनता पार्टीको भूतपूर्व जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, अहिले राज्य कमिटी पश्चिम बङ्गाल राज्य कमिटीका सदस्य हुनुहुन्छ अनि सिलिगुडी विभागका को कन्भेनर हाम्रा आदरणीय दाई श्री मनोज देवानको लाई यो इनागुरल केही कुरा राखिदिने म निवेदन गर्छु। धन्यवाद।
को तिरङ्गा यात्रामा सम्पूर्ण देश प्रेमी जनता साथै सम्पूर्ण एक्स सर्भिसम्यानहरूलाई स्वागत जनाउँदै हामी यो कार्यक्रम अब सुरु गर्न चाहन्छौँ। र विशेष 22 अप्रेलको दिन काश्मीरको पहलगाममा जुन प्रकारले आतङ्कवादीहरूले जुन निर्मम हत्या गरे, त्यसको विरुद्धमा हाम्रा सैनिकहरूले, हाम्रा सेनाले जुन प्रकारले ओपरेसन सिन्दूर सुरु गरे अनि त्यसको लागि जुन प्रकारले हाम्रो देशको सेनाहरूले जुन प्रकारले यो अपरेसन सक्सेसफुल बनाएकोले गर्दाखेरि सम्पूर्ण देशवासी आज सेनाहरूको पक्षमा रहेको अनि सेनाले गरेको कार्यमा हामी सहमत जनाएको हामी सम्पूर्ण देशवासीलाई जनाउनको निम्ति आज हामी तिरङ्गा यात्रा गरिरहेका छौँ। र म सम्पूर्ण देशवासीलाई यही भन्न चाहन्छु, हामी यस दार्जिलिङबाट पनि सम्पूर्ण भारतवर्ष साथै समग्र संसारमा हामी यो सन्देश दिन चाहन्छौँ कि हामी सेनासँग हामी एकबद्ध छौँ भनेर आजको हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। धन्यवाद।
भारत माता की जय, भारत माता की जय। वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम।
भारत माता की भारत माता की भारत माता की
जय, जय, जय।
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम।
हाम्रो शान हो,
शान हो, शान हो,
तिरङ्गा हाम्रो शान हो,
शान हो, शान हो,
तिरङ्गा हाम्रो शान हो,
शान हो, शान हो।
भारत माताको रक्षक सैनिकहरूलाई सलाम छ,
सलाम छ, सलाम छ।
भारत माताको रक्षक सैनिकहरूलाई सलाम छ,
सलाम छ, सलाम छ।
अपरेसन सिन्दूरका पराक्रमी सैन्य जवानहरू हाम्रो शान हो,
शान हो, शान हो।
अपरेसन सिन्दूरका पराक्रमी सैन्य जवानहरू हाम्रो शान हो,
शान हो, शान हो।
बहादुर सेना बाहिनीलाई हाम्रो सलाम छ,
सलाम छ, सलाम छ।
गर्ने वीर जवानहरू देशको शान हो,
शान हो, शान हो।
मुर्दाबाद, मुर्दाबाद,
पाकिस्तान भारत माता की भारत माता की भारत माता की वन्दे मातरम, वन्दे मातरम, वन्दे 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 भारत माता की भारत माता की भारत माता की
जय, जय, जय। मातरम, मातरम, मातरम। जय, जय, जय।
शान हो।
भारत माता की, भारत माता की, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। हिन्दुस्तान जिन्दाबाद, हिन्दुस्तान जिन्दाबाद। तिरंगा हाम्रो शान हो, शान हो, शान हो। गोर्खा सैनिक हाम्रो शान हो, शान हो, शान हो। गोर्खा सैनिक हाम्रो शान हो, वन्दे वन्दे वन्दे। भारत माता की, भारत माता की, भारत माता की।
भारत माता की, भारत माता की, भारत माता की। र उपस्थित सम्पूर्ण पहाडका हाम्रा सचेत देशप्रेमी आम नागरिकहरूमा जय हिन्द। र अपरेसन सिन्दूरको सफलता पश्चात दार्जिलिङ पहाडले पनि देशको सार्वभौमतालाई अनि एकता र अखण्डता साथै हाम्रा ती वीर सपुतहरूले, सैनिकहरूले आफ्नो देशको सुरक्षा, आन बान र शानको निम्ति जुन हिसाबले हाम्रो दुश्मनसँग लडेर आज विजय हासिल गरेको छ, उनीहरूको निम्ति, उहाँहरूको निम्ति हामीले एउटा उहाँहरूको बलिदानको निम्ति हामीले उहाँहरूलाई समर्पित आजको हाम्रो यो भेला हो। र सर्वप्रथम यहाँ केही दुई चार शब्द राख्न अगाडि यो अपरेसन सिन्दूर अन्तर्गत अवधि जुन हाम्रा केही भए तापनि वीर सपुतहरूले र हाम्रा आम नागरिकहरूले पनि आफ्ना आफ्ना अमर बलिदान दिएका छन्, तिनीहरूको निम्ति हामी एक मिनटको मौन धारण गरौँ भनी सबैलाई एक मिनटको निम्ति उठेर मौन धारण गरिदिनु हुन पनि म आग्रह गर्दछु। धन्यवाद। र हामीले देख्यौँ जुन हिसाबले हाम्रा पराक्रमी सैनिकहरूले, चाहे वायुसेना होस् चाहे थल सेना होस्, सबैले र सम्पूर्ण देशवासीले यसपालिको हाम्रा दुश्मन देशै भनौँ, जुन दुश्मन देशले जुन प्रकारले हाम्रो भारतको आम नागरिकहरूलाई जम्मू काश्मीरको पहलगाम भन्ने ठाउँमा निर्मम हत्या गरेका थिए, त्यसको विरुद्धमा देशले, देशका सैनिकले र सम्पूर्ण देशवासीले एकजुटताको साथ हामीले लडेर यो अपरेसन सिन्दूरलाई सफल गरेका छौँ। र यसै विषयमाथि अलिकति प्रकाश पारिदिनु हुन सर्वप्रथम म हाम्रा गुरुआमा चन्द्रकला राई प्रधानलाई दुई शब्द राखिदिनुहोस् भन्ने म आग्रह गर्दछु।
आतंकवादले हाम्रो देशलाई कसरी तहस नहस पार्न खोजिरहेको छ, यसको ज्वलन्त उदाहरण हामीले पहलगामको घटनालाई लिन सक्छौँ, जहाँनिर एकदमै भारतको नागरिकहरू, इनोसेन्ट नागरिकहरूलाई त्यहाँनिर धर्मलाई केन्द्र गरेर धर्म सोधी सोधी हत्या गरिएको छ। र यसको घोर भर्त्सना गर्नको निम्ति आज तपाईँ हामी दार्जिलिङ जिल्लामा यहाँनिर यसरी भेला भएका छौँ। र आतंकवादीहरूले जो चाहिँ पाकिस्तानमा पालिएका, पाकिस्तानले पालेर राखेका आतंकवादीहरूले जुन प्रकारको अमानवीय हत्या गरेर भर्खरै मात्र बिहा गरेको एकदमै नयाँ नयाँ नव दम्पतिहरूको पनि त्यहाँनिर श्रीमानहरूको हत्या गरेर यति साह्रो जघन्य अपराध गरेको छ, जो हामी कसै पनि सम्पूर्ण भारतको नारीहरूले यसलाई सहन गर्न सक्दैनौँ। किनभनेदेखिलाई त्यो नारीको सिन्दुर पुछिएको छ र भारत सरकारले नारीको एउटा सिन्दुर भनेको हाम्रो संस्कृति अनि सभ्यतालाई बचाइराख्ने एउटा विवाह भए पश्चात दुल्हाले दुल्हीलाई लगाइदिने, उसको आत्मसम्मान र उसलाई आजीवन सम्मान गर्ने विषय हो सिन्दुर। र जुन चाहिँ नारीहरूको सिन्दुर पुछिएको छ उनीहरूको साथमा हामी सम्पूर्ण नारीहरू एक हुन्छौँ, उहाँहरूको दुःखमा हामी पनि दुखी हुन्छौँ। र हामीले यो प्रण गर्नुपर्छ कि जस्तो प्रकारले ती आतंकवादीहरूले ती नृशंस हत्या गरेर हाम्रो चेलीहरूको सिन्दुर उजाडिदिएको छ, त्यसको फलस्वरूप हाम्रो भारतका सैनिकहरूले पाकिस्तानमा पालिएका ती आतंकवादीहरूको केन्द्रहरूमा पनि हमला गरेर तिनीहरूको पनि सर्वनाश बनाइदिएको छ। र भारत सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसमा यस्तो चेलीबेटीमाथि भएको अमानवीय हत्या र आक्रमणको एकदमै जवाब दिएर आज हामी नारी जातिलाई एउटा केही मात्रामा भए पनि शिर खडा गरेर हिँड्न सक्ने बनाएको छ। यसको लागि हामी भारत सरकारलाई धन्यवाद दिन चाहन्छौँ अनि धन्यवाद दिन चाहन्छौँ ती सम्पूर्ण सेनाहरूलाई जसले तपाईँ हाम्रो रक्षा गरेर हामीलाई एकदमै सुरक्षासित राखेर उहाँहरू खटेर उहाँहरूले आफ्नो जीवनको बलिदान गरेर उहाँहरूले हामीलाई यसरी चैनको सास लिने एउटा समय दिएको छ। र आज हामी ती सैनिकहरूलाई, ती सेनाहरूलाई जो चाहिँ सिमानामा लडिरहेको छ, तपाईँ हामी अनि देशको बचाउनको निम्ति, देशलाई बचाउनको निम्ति ती सेनाहरूलाई हामी ससम्मान, हामी सम्मान चढाउन चाहन्छौँ, उहाँहरूलाई कदर गर्न चाहन्छौँ। र यी हाम्रो सेनाहरूको मनोबल, आत्मबल कहिले पनि नटुटोस्। हामी पनि भारतको प्रत्येक जनता तपाईँहरूको साथमा छौँ भन्न हेतु आज हामीले यो एउटा जनसभा अथवा यो र्याली गरेका छौँ। र हामी अझै पनि वचनबद्धता दिन्छौँ कि तपाईँहरूले हरेक सैनिकहरूले दिनुभएको जुन चाहिँ बलिदान छ त्यो देशले कहिले पनि भुल्न सक्ने छैन। तपाईँहरूको जुन चाहिँ बलिदान, त्याग र बलिदान छ त्यसलाई भारतको इतिहासमा एउटा स्वर्ण अक्षरले लेखेर राखिएको हुनेछ। र ती सम्पूर्ण सेना अनि ती पहलगाम हत्याकाण्डमा विधुवी हुन पुगेका सम्पूर्ण हाम्रा आत्मीय चेलीहरूलाई पनि फेरि एउटा मनोबल लिएर अगाडि बढ्ने, हताश नहुने हामी एउटा यहाँबाट कामना गर्दै, शुभकामना दिँदै फेरि पनि राष्ट्रको निम्ति जुन प्रकारले भए पनि हामी अघि बढ्नुपर्छ भन्ने हेतु हामी यहाँनिर सम्पूर्ण हामी भेला भएका सदस्य बीजेपीका कार्यकर्ताहरूद्वारा हामी यो मनोबल दिन चाहन्छौँ कि उहाँहरूको मनोबल नटुटोस्। उहाँहरूलाई ईश्वरले सहन गर्ने क्षमता त दिनुभयो, उहाँ अनि परिवारहरूलाई अझै पाकिस्तानसँग लड्ने, यो आतंकवादको घोर निन्दा गर्ने अनि आतंकवादको विरुद्धमा डटेर सामना गर्ने साहस ईश्वरले प्रदान गरून् भन्दै म यही शेष गर्छु। भारत माता की, भारत माता की।
देशका तमाम सैनिक, वायु सैनिक, नौसैनिक र थल सैनिक, तमाम सैनिक जमातको उहाँहरूको पराक्रम, उहाँहरूको शौर्य, साहस र वीरताको अगाडि दार्जिलिङको जनता नतमस्तक भएर उहाँहरूको हृदयबाट सराहना गर्दै हामी तिरङ्गा र्याली गर्दै यहाँ आइपुगेका छौँ। हामीलाई थाहा छ, हिजोको दिनमा कारगिलमा पनि यस्तै प्रकारले भारतीय सैनिकहरूले आफ्नो पराक्रमको भरपूर प्रदर्शन गरेका थिए अनि हाम्रा दार्जिलिङ जिल्लाका गोर्खा सैनिकहरू पनि धेरै धेरै शहीद भएर आएको हामीले हाम्रो आँखाले प्रत्यक्ष देखेका हौँ। आज उनीहरूको शौर्यको लागि पनि हामी तमाम दार्जिलिङवासी हामी उहाँहरूलाई पनि स्मरण गर्दै उहाँहरूको निम्ति पनि हामी तिरङ्गा प्रस्तुत गर्दछौँ। यसपालिको सिन्दुरको पहलगामको जुन काण्ड भयो, त्यहाँ हाम्रो धेरै चेलीबेटीहरूको संसार सिन्दुर नै उजाडिदियो। यो कायर आतंकवादीहरूले, जसलाई पाकिस्तानको सरकार र सेनाले प्रायोजन गर्दै, मद्दत गर्दै, उक्साउँदै भारतको सिमाना, एलओसीको सिमाना काटेर भित्र घुसाउँदै नाना प्रकारको पटक पटक अमानुषिक हत्या, निहत्था निर्दोषहरूमाथि गोली भुनेर धेरैको हत्या गर्दै आएको हामीले देखेका हौँ। यस्तो कायर कारनामा गर्ने यो आतंकवादीहरूलाई जमिन दोस्त गरेर सत्यनाश गर्न सक्ने मात्रै होइन भारत, तर भारतको सेनाले भारतलाई जसले जुन देश र जुन शत्रुले आँखा उठाएर हेर्छ, औँला ठडाएर भारतसित चेतावनी दिने काम गर्छ, त्यसलाई कस्तो जवाब दिन सक्छ भन्ने कुरा यसपालिको सैनिक कारवाहीले अपरेसन सिन्दूरद्वारा प्रस्तुत र प्रमाणित गरिदिएको छ। त्योभन्दा ठुलो कुरो के हो भने प्रधानमन्त्री आज एउटा चिया बेच्ने परिवारबाट हुर्केको प्रधानमन्त्री श्री नरेन्द्र मोदी जस्तो नेतृत्वले आज भारतभित्रै म्यानुफ्याक्चर भएको एम्युनिसन्स र मिसाइलहरू विश्वमा सबैभन्दा सर्वश्रेष्ठ हतियारको रूपमा हामीले आज साबित गरिदिएको पनि आजको यो अपरेसन सिन्दूरले प्रमाणित गर्छ। यसकारण विश्वमा आज भारत महाशक्तिहरूको होडमा सर्वश्रेष्ठ निस्किँदै गरेको पनि हामीले महसुस गरेका छौँ। आतंकवादीहरू भारतलाई तहस नहस गर्न खोज्ने, भारतको ऐन श्रृङ्खला, शान्ति समृद्धिलाई तहस नहस गर्न खोज्ने आतंकवादी र पाकिस्तान जस्ता यस्ता आतंकवादीको कठपुतली भएर बस्ने देशहरूलाई आज भारत सिधा यो तिरङ्गाको माध्यमबाट दार्जिलिङको जनताले पनि यो सन्देश दिन चाहन्छ कि दार्जिलिङको जनता पनि भारतको सैन्य जुन पराक्रम छ, जुन शौर्य छ भारतको सैनिकको, भारतको जस्तो बढ्दो प्रगति छ, यसमा हामी सम्पूर्ण देश, सम्पूर्ण सेना, सम्पूर्ण वैज्ञानिक, सम्पूर्ण जनता र प्रधानमन्त्री र सरकारलाई हामी हाम्रो हृदयबाट नै समर्थन अनि हाम्रो सहयोग अनि हाम्रो पुरा पुरा सहयोग हामी दिन्छौँ भन्ने आज तिरङ्गा र्यालीले हामीले प्रस्तुत गरेका छौँ। यसकारण आजको यो कार्यक्रममा तमाम तपाईहरू जति सहभागी हुनुभयो, विशेष गरेर भारतीय जनता पार्टीका कार्यकर्तागण अनि सँगसँगै सबैभन्दा विशेष रूपले भूतपूर्व सैनिक सङ्गठनका जति पनि दाजुहरू आउनु भएको छ, तपाईहरूलाई थाहा छ सेनाको एउटा लडाईँ हुँदाखेरि सेनाको वीरता, एउटा पराक्रम, एउटा सेना सैनिक कस्तो परिस्थितिबाट गुज्रेर जानुपर्छ देशको सुरक्षाको लागि भन्ने कुरा तपाईहरुलाई थाहा छ। तपाईहरुले अघिबाटै अनुभव गर्दै आउनुभएको तपाईहरुको तर्फबाट आज देशमा आज यो पाकिस्तानको बर्डरमा खटिएको, चाइनाको बर्डरमा खटिएको, सँगसँगै यो बङ्गलादेशले पनि धम्की दिँदैछ। यस्तो दुश्मन देशको बर्डरमा त्यो हिउँले पुरिएको, हिउँले छेकेको र भरेको त्यो जुन एलओसी र यता म्याकमोहन लाइनमा खटिएका हाम्रा आजका सैनिकहरूको लागि तपाईहरुले जुन मनोबल दिनुभयो आजको यो तिरङ्गा र्यालीमा प्रस्तुत भएर सहभागी भएर तपाईहरुलाई भारतीय जनता पार्टी र सम्पूर्ण दार्जिलिङको पक्षबाट तपाईहरुलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि तपाईहरुको यो योगदानले आज भारतीय जनता पार्टी मात्रै होइन तर सम्पूर्ण दार्जिलिङको एउटा इज्जत, दार्जिलिङको शान बढेको छ। आज दार्जिलिङले यो तिरङ्गा देखाएर तपाईहरुको माध्यमबाट देशको सरकारलाई र देशको तमाम सैनिक जनतालाई हामी दार्जिलिङ पनि तपाईहरुको साथमा छौँ भन्ने हामीले प्रमाण गरेका छौँ। यसकारण हामी तमाम तपाईहरु सबैलाई हाम्रो एकदमै हृदयबाट तपाईहरुलाई हाम्रो आभार प्रकट गर्दै आजको यो जुन तिरङ्गा कार्यक्रम छ यसमा तपाईहरु सबैलाई सहभागी हुनुभएकोमा मुरी मुरी धन्यवाद प्रकट गर्दै मेरो यो धन्यवादको वक्तव्य यहीँ शेष गर्छु। भारत माता की जय, भारत माता की जय, भारत माता की जय। धन्यवाद। विशेष सबैलाई विदित भएको कुरा हो कि जुन प्रकारले पहलगाम भन्ने ठाउँमा आतंकवादीहरूले लश्कर तोयबा र अन्य संस्थाका जुन एउटा ग्रुप थियो कि उनीहरूले जुन प्रकारले एउटा टुरिस्टहरूलाई, घुम्न गएका सैलानीहरूलाई, विशेष गरेर जेन्ट्सहरूलाई मात्रै आफ्नो धर्म सोध्दै हिन्दू जातिलाई चाहिँ जुन प्रकारले जघन्य हत्या गर्दै गयो, त्यसको जवाबमा अपरेसन सिन्दूर जुन भारत सरकारले एक्जिक्युट गर्यो र त्यसमा जुन भारतीय सैनिकहरूको जुन पराक्रम देखियो हो कि त्यसको निम्ति तमाम भारतीय सैनिकहरूलाई उनीहरूको पराक्रम, उनीहरूको शौर्य, उनीहरूको वीरता र साहसको सबैतिर सर्वत्र भारतको नागरिकहरूले सराहना गर्दै आएको छ। र दार्जिलिङको जनताले पनि हाम्रो देशलाई दुश्मनहरूबाट सुरक्षित राख्ने, आफू मरेर पनि सुरक्षित राख्न सक्ने अनि सँगसँगै भारतको दुश्मन देशहरूलाई उनीहरूलाई उनीहरूको सपना, उनीहरूको षड्यन्त्र तहस नहस गर्न सक्ने क्षमता राख्ने भारतको सैनिकहरूलाई दार्जिलिङको जनताको तर्फबाट पनि मुरी मुरी समर्थन, सपोर्ट र सराहना छ भन्ने जुन एउटा जताउने कार्यक्रम चाहिँ आज तिरङ्गा र्यालीले गरिएको।
कता कताबाट यहाँ र्यालीमा आएको थियो आज?
आज विशेष गरेर यो भारतीय जनता पार्टीको एउटा डिस्ट्रिक्ट लेभलमा मात्रै भएको हो र हामीले यहाँ डिस्ट्रिक्ट लेभलका कार्यकर्ताहरूलाई मात्रै विभिन्न ठाउँबाट बोलाएका हौँ।
र सुन्नुहोस् न, तपाईँहरूले जुन चाहिँ आज यो बीजेपीद्वारा यो तिरङ्गा यात्रा गर्नुभयो, यस्तै प्रकारले कङ्ग्रेसले पनि जय हिन्द सभा ठाउँ ठाउँमा गर्ने गरिरहेको छ। के लाग्छ तपाईँलाई, कतै न कतै यो पोलिटिकल माइलेज पाउनुको लागि मात्रै गरेको छ पार्टीहरूले, के लाग्छ?
हेर्नुहोस्, यो पोलिटिकल माइलेज हुनु हो भनेदेखि त हामी जनता के अरे झन्डा लिएर आउने थियौँ, तर हामी एउटा आम नागरिकलाई एउटा नेतृत्व दिनको लागि, एउटा आम नागरिकलाई एउटा बाटो देखाउनको लागि, ताकि हाम्रो बर्डरमा खट्ने सैनिकहरूको मनोबल बढोस्, उनीहरूको उत्साह अझै बढोस् है। आज चाइना जस्तो शक्ति महाशक्तिले है आज देशको सिमाना के अरे मिच्ने प्रयास गर्दैछ भनेदेखिलाई यस्तो बेलामा सैनिकहरूको ढाडस, सैनिकहरूलाई मनोबलको आवश्यकता पर्छ र आम नागरिकले सैनिकहरूलाई आफ्नो हृदयबाट नै है मनोबल दिनुपर्छ, उनीहरूको सराहना गर्नुपर्छ भन्ने विषय चाहिँ एउटा यो नागरिक हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ सिद्धान्त भारतीय जनता पार्टीको हो। त्यसले गर्दा अब हामी भन्छौँ ओके, आफ्नो झन्डा घरमा राखेर एकदम न्युट्रल रूपमा जनसाजन मानसको रूपमा हो भनेदेखि त्यसमा भन्नु के छ? कसैले पनि के अरे यो के अरे भारतीय सैनिकहरूको है लडाइँमा पर्ने, लडाइँमा खट्ने, पराक्रम देखाउने, मर्ने, बलिदान दिने सैनिकहरूको सराहना गर्न सबैलाई संविधानले अधिकार दिएको छ।
पोलिटिकल ब्यानरमा मात्र किन भन्ने नि मेरो प्रश्न चाहिँ।
पोलिटिकल ब्यानर अब यो चाहिँ अब हेर्नुहोस्, हामी त यो पोलिटिकल ब्यानर भन्दैनौँ
अनि यो चाहिँ बीजेपीले आएको छ, बीजेपीले गरेको तिरङ्गा यात्रा भन्ने तपाईँहरूको भनाइ छ नि त।
होइन। अब यसमा त हामी सबै एउटा बीजेपीले गरेको भए हामी त बीजेपीको एउटा नेतृत्व मात्रै हो, एउटा गाइड मात्रै हो होइन। यसमा त हामीले सबै आम नागरिकलाई के अरे निम्ताएका हौँ, हो कि। यसमा हाम्रो राजनीतिक लेप लाउनु भन्ने कुरा होइन। सैनिक र देशको सुरक्षामा सबै जनता, सङ्घ सङ्गठन समान रूपले रेस्पोन्सिबल हुन्छ।